चाहिँ गाइज अहिले काठमाडौँ हिँडिसकेको छौँ दिक्तेलदेखि। यो चाहिँ गाइज पानको रक्सी अरे। फाइनली अहिले हामी हलेसी आइसकेका छौँ होइन दाजु?
हो नि।
हलेसीको गुम्बा यहाँ देख्न सक्नुहुन्छ। अब हामी खोटाङदेखि जयरामघाटदेखि हामी ओखलढुङ्गा लाग्यो है दाइ।
लाग्यो ओखलढुङ्गा, ओखलढुङ्गा दुधकोसीको पुल तरियो। पैसा 25-25 हजार दुईटा गाडीलाई दिनु भनेको थियो।
अब यहाँदेखि हामी उदयपुर लाग्यो भने दाइ,
यहाँदेखि उदयपुर लाग्यो, ओखलढुङ्गा सकेर उदयपुर लाग्यो।
ओखलढुङ्गा सकेर उदयपुर लाग्यो। पुगेको अहिले दाजु?
फुटकोट, फुटकोट,
खुर्कोट हो यो? ओहो, सिमेली खुर्कोटमा।
सिन्धुली फुटकोट।
अहिले चाहिँ हामी खुर्कोटमा छौँ, यहाँ जाँदैछौँ ट्रकमा ट्राभलमा छौँ अहिले चाहिँ हामी। देख्न सक्नुहुन्छ गाडीको भिडहरू। यो चाहिँ गाई पानको रक्सी अरे। दाइ यो पानको रक्सी, पान भनेको कस्तो पान, कुन पान भन्नु त तपाईँलाई थाहा छ?
मलाई थाहा छैन यो पानकै रक्सी भन्छ के हो।
पानकै रक्सी चाहिँ भन्छ होइन, तर यो छ होइन त।
अँ।
जानु पर्यो अब अरू ड्राइभर
जाम त के साह्रो पऱ्यो दाइ है। आज मैले उतादेखिको सबै भ्लग बनाउँदै आएको छु त दाइ, मैले
हो र।
टक्क भ्लग बनाउँदै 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 आएको। चाहिँ गाइज अहिले काठमाडौँ हिँडिसकेको छौँ दिक्तेलदेखि। यहाँ हाम्रो दाइले तेल हाल्ने हो दाइ, यहाँ गाडी तेल हाल्न लागेको।
हो, त्यो हाल्यो।
अहिले चाहिँ गाइज अब काठमाडौँ जाने हो। यात्रा कस्तो हुन्छ भिडियोमा देखिहाल्नुहुन्छ होइन, हिजोको पुरै भिडियोहरू हेर्नु होला। यहाँ छ गाडी, यो पेट्रोल पम्प छ है, नमुना खोटाङ फ्युल सेन्टर भनेको छ है। टट्ट यहाँ यस्तो छ यहाँको भ्यू, जोस बबाल छ यार। यो गाडी चाहिँ धेरै ठुलो छ क्या, यहाँ बाँस फुल लोड लगिँदैछ है। आज काठमाडौँसम्मको यात्रा बाँस देखिहाल्नु भयो यहाँ। दाइ अब हलेसी कति टाइममा पुगिन्छ?
अब 1-2 घन्टामा भन्दा।
1-2 घन्टामा हो। फाइनली अहिले हामी हलेसी आइसकेका छौँ होइन दाजु?
हो नि।
हलेसीको गुम्बा यहाँ देख्न सक्नुहुन्छ,
यहाँ हो, मन्दिर त्यहाँ हो।
मन्दिर उता छ। यो हलेसी भनेपछि दाइ होइन लगभग धेरै फेमस हो नि त होइन नेपालको लागि है,
नेपालको चौराञ्चल 75 जिल्लाको फेमस हो।
फेमस हो
हलेसीको हाटै भनेको पनि ट्याक्कै पुग्छ।
भनेको पनि पुग्छ हो।
भनेको इन्डियादेखिको मान्छे आउँछ,
इन्डियादेखि आउँछ त्यो कुहिरेहरू होइन,
इन्डिया गुजरातदेखि आउँछ मान्छे।
आउँछ यहाँ त। हलेसी यस्तो छ है गाइज, यस्तो छ है।
बङ्गै छोडेको थियो अनि उ गरेको मान्छे उता गएको गएकै उताबाट आउने चाहिँ भएन के।
आफू त पैसा
गएको
दाइ सुन्तला मिठो छ
टिपुम्ला त फलानालाई।
गएकै त्यो गएको मान्छेले चाहिँ छोड्यो के, त्यो गएको मान्छेले चाहिँ छोडेछ अनि यता
मिठो छ।
यहाँ दिदीकोमा सुन्तला खाइयो चट्ट।
आउने मान्छे चाहिँ भएन। अनि म चाहिँ उता गइरहेको अनि उतै गइरहेको र यहाँ पैसा छ पैसा छ भने तलतिरको त्यो के अरे कपडा बेच्ने टिप्यो, टिपेर ए उतामा पैसा पैसा भने त्यो मान्छे उता गयो, फर्केर आएर सोध्यो भनेदेखि पैसा लग्यो होला।
गाडी यहाँ बिसाएर यता उँधो छ जयरामघाट, यता उँभो छ हलेसीदेखि हामी झरेको अहिले।
अनि अब मैले त अब के।
अब हामी खोटाङदेखि जयरामघाटदेखि हामी ओखलढुङ्गा लाग्यो है दाइ।
लाग्यो ओखलढुङ्गा, ओखलढुङ्गा दुधकोसीको पुल तरियो। निकासी हेर्छु भन्छ अरे।
मालिक निकासी हेर्छु भन्छ, गरिदिनु पर्यो। तर गाडीमा छ भनेको मैले लिएर आउने।
अब चाहिँ ओखलढुङ्गा लाग्यो है, अब ओखलढुङ्गा
लाग्यो। पैसा 25-25 हजार दुईटा गाडीलाई दिनु भनेको थियो। अनि सिबेलाई तेल हालेर
त्यो घुर्मी पुल है, घुर्मीको पुल। अब यहाँदेखि हामी उदयपुर लाग्यो भने दाइ,
यहाँदेखि उदयपुर लाग्यो, ओखलढुङ्गा सकेर उदयपुर लाग्यो।
ओखलढुङ्गा सकेर उदयपुर लाग्यो।
पुगेको हो अहिले दाजु?
फुटकोट फुटकोट
फुटकोट हो यो? ओहो, सिन्धुली फुटकोटमा।
सिन्धुली फुटकोट।
हामी कहाँ खाना खान्छौँ दाजु आज?
आठ भन्ज्याङ कटेर धुलीखेल।
ओहो, धुलीखेलमा। हस्, अहिले चाहिँ हामी खुरकोटमा छौँ। यहाँ हाम्रो रमन दाई हुनुहुन्छ। चट्टसितले अब यात्रा त जे होस् दाईसँग हिँड्नु मजा हुँदो रहेछ धेरै है। दाईको गफले नि पुरै बाटो काटेको थाहा नहुने। अब चाहिँ गाडीको चाप पनि बढ्न थाल्यो गाइस। अहिले रातको लगभग 8 बजिसकेको छ। यहाँ खुरकोट खोलिसकेको छ। ठुलो ट्रकहरू, सानो गाडी कम हुन्छ, ठुलो गाडीहरू मात्रै अब खुल्छ अरे दाइले भन्नुहुँदैछ। ट्रकको यात्रा मेरो फर्स्ट टाइम हो।
हेलो हेलो,
होइन होइन सर, मन्दिरै हो दाइ।
मन्दिर यही हो, गाउँबाट सारेर यहाँ ल्याएको हो।
ए र त पर थियो जस्तो लाग्थ्यो मलाई।
होइन पर छ, पर नि छ
पर पनि छ अर्को? हो, सेतीदेवी मन्दिर होइन दाइ?
सेती देवी मन्दिर।
हो, सेतीदेवी मन्दिरले रक्षा गरून्, हाम्रो मनोकामना पुरा गरून्, हो, हाम्रो यात्रा शुभ होस् होइन दाइ?
एकदमै यो प्रख्यात मन्दिर हो। यहाँ हाकेको ताकेको सबै पुऱ्याउँछन्। हेर्नु
हो, यहाँ चाहिँ यहाँ म ढोगेको छु, यो दर्शन गरेको छु कि मैले। हो, ल रक्षा गरून् हामीले।
हेर्नु यहाँ त्यो सबै चरा छ यहाँ कागीवटा हेर्नु लगभग एक।
आज चाहिँ this is the next day guys. आज बिहानको 6 बजिसकेको छ। यहाँ आज जाँदैछौँ ट्रकमा, चाबेलमा छौँ अहिले चाहिँ हामी। देख्न सक्नुहुन्छ गाडीको भिडहरू।
हल्ला चल्ला गर्दा दाइ मस्त त्यहाँ माथि सुतेर हिँड्दा नि हुन्छ। चेप्ला भन्ने केही हुँदैन बाँसले।
बास ठिक छ दाइ?
तिवारी चोकमा हिजो अस्ति झारेको के खबर गर्नु अब के गर्नु अनि मलाई नबोलाउनु।
गर्दैन कहिले पनि, गाउँमा चाहिँ हाल्नु कि हाल्नु भन्छ दाइ होइन। जत्रो टुप्पा भए पनि पैसा आउँदैन, जिरो आउँदो रहेछ।
गाउँको नहाल्नु, यसो नहाल्नु क्या, पैसा आउँदैन के गर्नु त, यो सब फ्रीमा फालेको
पैसा नआएपछि के गर्नु होइन? अब चाहिँ हाल्दिनँ म, यस्तो गल्ती गर्दिनँ दाइ। काबु काठमाडौँमा टुप्पा ल्याएर 100 घुना टुप्पा ल्याएर फोकटमा छोडियो। जाम त के साह्रो पऱ्यो दाइ है। आज मैले उतादेखिको सबै भ्लग बनाउँदै आएको छु दाइ मैले।
हो र।
टक्क भ्लग बनाउँदै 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 आएको। अब खानु नि पऱ्यो नि दाइ।
खानु पऱ्यो। अब अरू ड्राइभर खोजेको भन्दिनँ होइन। यो रमनेलाई मैले रमनेले अघि मसँग पनि भन्दै थियो होइन, यसले चाह्यो भने गाउँमै गएर त्यो प्रत्येक काट्नेसँग त
अँ यो चाहिँ गाई पानको रक्सी अरे दाइ। यो पानको रक्सी, पान भनेको कस्तो पान, कुन पान भन्नु त तपाईँलाई थाहा छ?
मलाई थाहा छैन यो पानकै रक्सी भन्छ के हो,
पानकै रक्सी चाहिँ भन्छ होइन, तर हरियो छ होइन त। ओहो
पानकै जस्तो बास्ना आउने हो कि।
ओहो, पानको जस्तो बास्ना आउँछ है। थोरै अलिकति सुँघौँ है त।
चाख न,
हुन त चाख्दा चाख्दिनँ। ल आज म मल्ल दाइसँग छु चट्ट यहाँ काठमाडौँमा आएको।